फागुन 7 गते प्रजातन्त्र दिवस पारेर नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाहले एउटा भिडियो सन्देश जारी गरे।
अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
कर्मकाण्डी झैँ अघिल्ला वर्षमा पनि शाहले लिखित वक्तव्य निकाल्ने गरेका थिए, तर यो वर्ष भिडियो सन्देश नै जारी गरे। त्यो पनि उनका पुर्खाको 140 वर्षे शासन व्यवस्थाका विरुद्ध लडेर स्थापित भएको प्रजातन्त्र दिवसको सन्दर्भ पारेर। भिडियो सन्देशमा उनले राष्ट्रिय समस्या समाधानका लागि आफूले त्याग गरेको दावी गर्दै अब नेपालको उन्नति प्रगतिका निम्ति के त्याग गर्नुपर्ने हो त्यसका लागि आफू तयार भएको सन्देश दिए। हामीले राष्ट्रिय समस्या समाधानका लागि त्याग गरेका थियौँ, उनले सन्देशमा भनेका थिए। नेपालको उन्नतिका लागि अरू के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ।
हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो।
पछिल्ला दिनमा राष्ट्रिय राजनीतिमा सबैभन्दा बढी चर्चाको विषय बन्यो राजतन्त्र, जुन राजतन्त्रले 250 वर्षभन्दा बढी नागरिकलाई रैती बनाएको थियो। त्यही राजतन्त्र ल्याउन पुराना पञ्चहरू अथवा राजाको शासन व्यवस्थामा रचगच गरेका केही पुराना र केही नयाँ पञ्चहरू फागुन 7 को भिडियो सन्देशपछि उत्साहित भए र खुबै हौसिएका देखिएका छन्। आफ्नै ताल र सुरमा कहिले झापा त कहिले नेपालगञ्ज पुगेर आफ्ना पुराना पञ्च भेट्दै आएका ज्ञानेन्द्रलाई 25 फागुनमा सबै पञ्च मिलेर पोखराबाट काठमाडौँ आउँदा भव्य स्वागत गर्ने भन्दै काठमाडौँमा जम्मा भए। नारा जुलुस गर्दै ज्ञानेन्द्रको पक्षमा उनीहरूले प्रदर्शन गरे र अहिलेको व्यवस्था विरुद्ध 17-18 वर्षसम्मको उनीहरूले आक्रोश पोखे। यसरी नारा जुलुस गरेका उनीहरूले ज्ञानेन्द्रलाई त्रिभुवन विमानस्थलबाट निर्मल निवास लैजाँदैछौँ भन्नेसम्म पनि बिर्से। उनीहरूको नारा जुलुस भागभङ्गी हेर्दा ज्ञानेन्द्र शाहलाई नारायण हिटीमा नै पुनर्स्थापित गर्ने खालको देखिन्थ्यो। पछिल्ला वर्ष 17-18 वर्ष लुखुर लुखुर हिँडिरहेका ज्ञानेन्द्र शाहले पनि कुनै फिल्म सुटिङको तयारी झैँ राजा नै भएको भाग भङ्गीमा वर्षौँदेखि कुण्ठित रूपमा बसिरहेको चाहना गाडीमा उभिएर हात हल्लाउँदै व्यक्त गरे र आम जनतालाई उनले राजा नै महसुस भएको झैँ गरी अभिवादन गरे। उनको त्यो अभिवादन देख्ने सुन्ने जान्ने पनि तिनै पञ्चहरू थिए। नमस्ते गर्दै हात हल्लाउँदै गाडीमा उभिँदै सुटिङ गरिरहेका ज्ञानेन्द्रको अगाडि पछाडि उनका दाई तत्कालीन राजा वीरेन्द्र र उनकै पालामा सत्ताको तर मारेका तरमाराहरू थिए भने केही दुर्गा प्रसाई लगायतका विवादित पात्रहरू थिए। प्रसाईले एक वर्ष पहिला पनि झापामा ज्ञानेन्द्रका बाबु छोरालाई अतिथि बनाएर एक पञ्ची सभा आयोजना गरेका थिए। संविधान सभाले 238 वर्षदेखिको राजतन्त्रलाई विदा गर्दै विक्रमसम्म 2065 साल जेठ 15 गते विधिवत रूपमा गणतन्त्र घोषणा गर्यो। त्यसपछि 2072 असोज 3 गते जारी भएको नयाँ संविधानले गणतन्त्रलाई संस्थागत गर्यो। नेपालमा राजतन्त्र र गणतन्त्र बीच जनमत हेर्दा विक्रमसम्म 2064 सालको संविधान सभा निर्वाचनमा गणतन्त्र पक्षधर शक्तिहरूले 2/3 भन्दा धेरै मत पाए, तर राजावादी हौँ भन्दै आएका र अहिलेसम्म पनि राजा आउनुपर्छ भन्नेहरूको मत निकै कमजोर बन्दै गयो। संविधान सभाको निर्वाचनबाट बनेको संविधान सभा र त्यही प्रतिनिधि सभाको पहिलो बैठकले विक्रमसम्म 2065 जेठ 15 गते देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो र विधिवत रूपमा 240 वर्षसम्मको राजतन्त्र अन्त्य भयो।
598 को 2/3 बहुमत भएकोले नेपालको संविधान पारित भएको घोषणा गर्दछु।
गणतन्त्रको नारासहित सशस्त्र विद्रोह मार्फत शान्ति प्रक्रियामा आएको माओवादी उक्त निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको थियो। संविधान सभा निर्वाचन अघि नै माओवादी, नेपाली कङ्ग्रेस, नेकपा एमाले समेतका 7 दलले नेपालमा गणतन्त्र घोषणा गर्ने सहमति गरिसकेका थिए। 64 सालको संविधान सभाको निर्वाचनमा परम्परागत रूपमा राजतन्त्र पक्षधर भनेर चिनिएका 3वटा दल थिए। कुल 1,07,39,078 मत सदर भएको उक्त निर्वाचनमा राजतन्त्र पक्षधर भनेर चिनिएका ती 3वटा दलले समानुपातिकतर्फ कुल 3.9% मात्रै मत पाएका थिए। राप्रपाले समानुपातिकतर्फ 2,63,431 मत पाएर संविधान सभामा 8 जना सांसद निर्वाचित गराउन सफल भएको थियो। उक्त निर्वाचनमा प्रखर राजावादी दल राप्रपा नेपालले 1,10,519 मत पाएर 4 सिट जितेको थियो।
सूर्यबहादुर थापाको नेतृत्वको अर्को परम्परागत रूपमा दरबार निकट भनिएर चिनिएको दल राष्ट्रिय जनशक्ति पार्टीले 53,910 मत पाएर समानुपातिकतर्फ 3 जना सांसद निर्वाचित भएका थिए। पहिलो संविधान सभामा 15 जना राजावादी सांसदहरू थिए। पहिलो संविधान सभाबाट संविधान नबनेपछि दोस्रो संविधान सभामा राजतन्त्र पक्षधर शक्तिहरूको झिनो मात्रामा मत बढेको थियो। विक्रमसम्म 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा समानुपातिकतर्फ कुल 94,63,862 मत सदर भएको थियो। अघिल्लो निर्वाचनको तुलनामा उल्लेख्य कम मतदान भएको दोस्रो संविधान सभा निर्वाचनमा कमल थापा नेतृत्वको राप्रपा नेपालले 6,30,697 मत पायो। उक्त दलले समानुपातिक प्रणालीबाट संविधान सभामा 24 सिट हासिल गर्यो। प्रत्यक्षमा भने शून्य नै रह्यो। पशुपति शमशेर राणा, लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापाले संयुक्त नेतृत्व गरेको राप्रपाले पनि यो निर्वाचनमा सिट सङ्ख्या बढायो। कुल 2,60,234 मत पाएको यो दलले समानुपातिकतर्फ 10 र प्रत्यक्षतर्फ पनि 3 सिट जितेर संविधान सभामा कुल 13 सिट भयो। परम्परागत रूपमा दरबार निकट पहिचान भएका दुई दलले 9.4% भन्दा धेरै मत 2070 सालको निर्वाचनमा पाएका थिए। यी सबै राजावादी दलहरूले संविधान सभाबाट गणतन्त्र घोषणा हुँदा ताली बजाएर यो संविधानलाई समर्थन जनाएका थिए। 2073 सालमा संविधान सभाबाट संविधान घोषणा हुँदा राजावादी सांसदहरू 37 जना थिए। 2074 सालमा राजावादी दल राप्रपाबाट राजेन्द्र लिङ्गदेन मात्र प्रत्यक्ष निर्वाचित भए। उक्त निर्वाचनमा राप्रपाले 3% थ्रेसहोल्ड पनि कटाउन नसक्दा समानुपातिकतर्फ शून्यको अवस्था भयो। राप्रपाले 1,96,782 मत अर्थात् कुल सदर मतको 2.06% मत प्राप्त गर्यो। राप्रपाबाट विभाजित भएको पशुपति शमशेर राणाको राप्रपाले 88,000 अर्थात् 0.92% मत मात्रै प्राप्त गर्यो। यी सबै राजावादीहरू गणतन्त्र घोषणा भएपछि पनि सरकारमा सामेल हुँदै आएका छन्। 2079 साल पुसमा बनेको सरकारमा पनि राजावादी दावी गर्दै आएको राप्रपा सामेल भएको थियो। सङ्घीयता कार्यान्वयन गर्ने सरकारमा राजावादी समूह पटक पटक सहभागी भएको छ। त्यति मात्रै होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन हुने सरकारको उपप्रधानमन्त्रीका हैसियतमा पनि राजावादी पार्टीबाट सहभागिता भइसकेको छ। विक्रमसम्म 2079मा भएको संसदीय निर्वाचनअघि राप्रपाको नेतृत्वमा कमल थापालाई विस्थापित गर्दै राजेन्द्र लिङ्गदेन नेतृत्वमा आए। उनी नेतृत्वको राप्रपाले पछिल्लो निर्वाचनमा 5,88,849 मत प्राप्त गरेको छ। समानुपातिकतर्फ कुल सदर मत 1,05,60,067 मतमध्ये राप्रपाले पाएको मत 5.57% मात्रै हो। समानुपातिकमा 3% मत कटाउने 7 दलमध्ये उक्त पार्टीले 6.4% मत पाएको थियो। उक्त निर्वाचनमा राप्रपाबाट अलग भएको कमल थापा नेतृत्वको राप्रपा नेपालले 12,340 मत पायो। तर थापाले उक्त निर्वाचनमा संवैधानिक राजतन्त्रको मुद्दा छोडेर एमालेको चुनाव चिन्ह सूर्यबाट चुनाव लडेका थिए। राजतन्त्र फर्कने संवैधानिक बाटो अहिले छैन। राजावादीहरूलाई सहज बाटो हो निर्वाचनबाट 2/3 बहुमत ल्याएर अहिलेकै संविधान संशोधन गरेर राजसंस्था पुनर्स्थापित गर्ने, जुन तत्काल सम्भव देखिँदैन। प्रत्यक्ष निर्वाचनमा लिङ्गदेन र थापा एमालेको पोल्टामा गएर निर्वाचन लड्छन् अनि कसरी आउँछ 2/3? जनताले विश्वास नगरी कसरी राजा ल्याउँछन्? सडकमा नारा लगाएको भरमा राजा आउने अर्को बाटो छैन। जनताले जिताएर राजावादीलाई 2/3 दिन सक्ने अवस्था अहिले विद्यमान छैन। दुर्गा प्रसाई लगायतका नयाँ राजावादीले नारा लगाउँदैमा संवैधानिक व्यवस्था परिवर्तन हुन सक्ने छैन। अहिले भएको संसदमा राजतन्त्र ल्याउने विषयमा सबैभन्दा ठुला दलहरू छलफल नै गर्न चाहँदैनन्, अर्थात् उनी कट्टर गणतन्त्रका पक्षधर छन्। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ राजालाई राख्ने कि नराख्ने भन्ने त संविधान संशोधनको छलफलको विषय नै होइन भन्छन्। गणतन्त्रको विकल्प गणतन्त्र भएकाले पूर्व राजा र राजावादीलाई नहौसिन प्रचण्डले निरन्तर चेतावनी दिँदै आएका छन्।
राजावादीहरूलाई मेरो आग्रह छ, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्नुहोस्, हामीलाई आपत्ति छैन। लोकतन्त्र जति प्रचण्डको हो त्यति नै व्यक्ति ज्ञानेन्द्र शाहको पनि हो भन्ने मान्यता हामी सबै राजनीतिक दलहरूले राखेका छौँ र हाम्रो संविधानले त्यो मान्यता स्थापित गरेको छ। यो कुरालाई कमजोरी नठानियोस्।
अहिले सङ्घीय संसदमा राप्रपाका 14 जना सांसदहरू छन्। खास राजावादीहरू संसदमा यति नै हुन्। राप्रपा नेपालले त एमाले सघाउँदा पनि संसदमा यात्रा तय गर्न सकेन।
पछिल्लो समय राजावादी पनि मिल्न सकेका छैनन्। एकता महाधिवेशनबाटै राप्रपा फुटेको छ। लिङदेनले जितेको रिसमा कमल थापाले नयाँ दल खोलेका छन्। उता नयाँ राजावादी प्रसाई पनि अलग्गै अभियानमा छन्। आइतबार भने राजाका नाममा उनीहरू एकै ठाउँमा जुटेर सडकमा देखिए। घोषित र अघोषित राजावादी सङ्घ सङ्गठन अस्तित्वमा छन्। ती सङ्घ सङ्गठनको मुख्य उद्देश्य राजतन्त्र र हिन्दू राष्ट्रको पुनर्स्थापनाका साथै सङ्घीयताको खारेजी हो। तर आपसी बेमेलका कारण राजावादी समूहहरू एकजुट हुन सकेका छैनन्। सबै राजावादी समूहलाई एकजुट गर्ने उद्देश्यसहित पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति घोषणा गरिए पनि सुरुमै एकमत बन्न सकेन। आफै विभाजित राजावादी सत्ता कब्जा गर्ने ल्याकत राख्दैनन्। 2/3 बहुमत नल्याएमा सत्ता कब्जा नै एक माध्यम हो, तर उनीहरूको त्यो हैसियत छैन। संसदमा भएका कुनै पनि दलले राजावादीलाई साथ दिँदैनन्। संविधान बाधक भएपछि त्यही संविधानलाई नै कोल्याप्स गर्नुपर्छ। त्यसको लागि विद्रोह नै एक तरिका हो। आफै नमिलेका राजावादीहरू संविधानका विरुद्धमा विद्रोह गर्न सक्ने हैसियत राख्दैनन् अथवा त्यो तागत उनीहरूमा छैन। नवराज सुवेदीको नेतृत्वमा बनाएको आन्दोलनको तयारी समितिमा त राजावादी समूहमध्येका सबैभन्दा बलियो शक्ति राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन गएनन्। अध्यक्षमा लिङदेनसँग आफूलाई नै राजाले हराएको भन्दै पार्टी नै अर्को बनाएका कमल थापा पनि समिति निर्माण हुँदा छेउछाउ नै परेनन्। लिङदेनले भने, हामी यो प्रक्रियामा सामेल छैनौँ, हामीलाई जानकारी नै नभएको विषय हो भन्दै पन्छिए। उनको पार्टीका केही नेताहरू उक्त समिति घोषणा कार्यक्रममा उपस्थित भएका थिए, तर उनलाई पनि केरकार गरिएको छ। अर्कोतर्फ दुर्गा प्रसाई पनि आफूलाई सबैभन्दा कट्टर राजावादी देखाउन खोजिरहेका छन्। एमालेको केन्द्रीय सदस्यबाट एक वर्ष पहिला राजावादी भएका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान भनेर अभियान चलाइरहेका प्रसाई हाकाहाकी राप्रपा र राप्रपा नेपालले राजसंस्था फर्काउन नसक्ने दावी गर्दै आएका छन्। पूर्व राजा आफ्नो नजिक देखाउने र उनलाई पनि आफ्नो पक्षमा पार्ने प्रवृत्ति राजावादी समूहमा देखिँदै आएको छ। राजेन्द्र लिङदेनदेखि दुर्गा प्रसाई वा अरू कोही पूर्व राजाको निकट देखिन खोजे पनि आफैलाई केन्द्रमा राखेको देखिन्छ। एकजना पूर्व पञ्च भन्छन्, कसैले आन्दोलनलाई महत्वाकांक्षा साथ हेरेका छन्, कोही आफ्नो अस्तित्व हराउँछ कि भन्ने डरमा पनि छन्। तत्काल एक ठाउँमा भएर विद्रोह हुने देखिँदैन अनि संविधानबाट पनि आउन नसक्ने र विद्रोह पनि गर्न नसकेपछि राजसंस्था फर्किन्छन् चाहिँ कसरी? राजा फर्कन्छन् भन्नु मनको लड्डु घिउसँग खानु सरह नै हो यो शताब्दीमा।